नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। दर्शकबिन, भर्खर मात्रै हामीले नेपालीहरूको दोस्रो महान चाड तिहारलाई विदा गरिसकेका छौँ। यहाँहरूको तिहार कस्तो भयो, कहाँबाट मनाउनु भयो, तलको कमेन्ट बक्समा बताउनुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। पोखरामा धारिलो हतियार खुर्पा प्रहार गरी छोराद्वारा बुबाको हत्या। महोत्तरी प्रहरीको गोली प्रहारबाट दुईजना घाइते। टिकटक प्रतिबन्धको निर्णयले सरकारलाई आलोचना, धान्ने धौधौ। म्याग्दी र तनहुँका बालगृहमा सामूहिक भाइटिका। भूकम्पमा ज्यान गुमाएका व्यक्तिको सम्झनामा खलङ्गामा दीप प्रज्वलन। पोखरामा विदेशी पर्यटकले भाइटिका लगाए, देउसी भैलो पनि खेले। नेपाल बैंक स्थापनाको 86 वर्ष पुरा। 3 महिनामा 1.5 अर्ब रुपियाँ भन्दा धेरैको भाइ मसला विभिन्न देशबाट आयात। 16 सेयर बाँडफाँडमा आपत्ति जनाउँदै फिल्मको प्रदर्शन रोक्ने दिमाग खराब निर्माताको घोषणा। जनकपुर धाममा सुरु भयो छठको तयारी, सजाउन थालियो जलाशय। गाजाको अल्सिफा अस्पतालमा प्रवेश गर्यो इजरायली सेना। झापाको एउटै फर्मबाट 3 करोड रुपियाँको केरा बिक्री। ओडिआईमा विराट कोहलीले बनाए 50 शतकको कीर्तिमानी। भारत नियन्त्रित काश्मीरमा बस दुर्घटना, कम्तीमा 36 जनाको मृत्यु। जिम्बाब्वेमा बस र ट्रक ठक्किँदा 22 जनाको मृत्यु। आज हिमाली क्षेत्रमा हिमपातको सम्भावना। र चार देशीय महिला क्रिकेटमा नेपाल पराजित। अब समाचार विस्तारमा। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा गोधुली संसार पथमा छोराले धारिलो हतियार खुर्पा प्रहार गर्दा बुबाको ज्यान गएको छ। हिजो दिउँसो 22 वर्षीय रबिन छेत्रीले खुर्पा प्रहार गर्दा 52 वर्षीय रामु छेत्रीको ज्यान गएको हो। रबिन छेत्रीले खुर्पा प्रहार गरी बुबाको हत्या गरेको कास्कीका प्रहरी प्रवक्ता श्रवण विकाले जानकारी दिनुभयो। खुर्पा प्रहार गरी घाइते बुबाको चरक मेमोरियल अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। बुबाको हत्या गरी फरार भएका रबिनलाई जिल्ला प्रहरी कार्यालयले अन्य जिल्लामा हुलिया फोटो सहितको खोजतलासको सूचना जारी गरेको थियो। त्यसै आधारमा पाल्पा प्रहरीले पाल्पाको प्रभासमा ग 20 प 60 47 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। महोत्तरीमा प्रहरीले हानेको गोली लागेर दुईजना घाइते भएका छन्। घाइते हुनेमा सर्लाही तालबन्दी नगरपालिका 2 बस्ने 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवान रहेका छन्। दुवैजनालाई बायाँ खुट्टामा गोली लागेको छ। उनीहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। उनीहरू यही कार्तिक 20 गते महोत्तरीको जलेश्वरी नगरपालिका 8 सानो रतवारमा भएको डकैतीमा संलग्न रहेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीका अनुसार मंगलबार दिउँसो रौतहटको गरुडाबाट दुवैजनालाई पक्राउ गरेर महोत्तरी ल्याउने क्रममा भाग्न खोजेपछि गोली हान्नु परेको थियो। उनका अनुसार सर्लाहीको संग्राम पुल भन्ने स्थानमा आइपुग्दा महोत्तरी प्रहरीको गाडी बिग्रिएको थियो। त्यसपछि सर्लाही प्रहरीको गाडी मगाइयो। महोत्तरीको सीमा सेनामा गाउँपालिका 5मा पुनः महोत्तरी प्रहरीको अर्को भ्यानमा दुवैजनालाई राख्ने क्रममा उनीहरू हतगडी सहित गाडीबाट हाम फालेर भाग्न खोजेपछि गोली प्रहार गर्नु परेको डीएसपी गिरीले बताएका छन्। त्यसै बेला रातिको 10 बजेको थियो। उनीहरूमाथि 3 राउन्ड गोली प्रहार गरेर पुनः पक्राउ गरिएको डीएसपी गिरीले बताएका छन्। दुवैजनाको बायाँ तिघ्रामा गोली लागेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय गर्यो। पछिल्लो समय सामाजिक सद्भाव नै खलल पुर्याएको भन्दै सरकारले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको हो। सरकारले टिकटक मार्फत फैलिँदै विकृति बारे केही राजनैतिक दलहरूसँग समन्वयन छलफल गरेको पाइए पनि प्रतिबन्ध लगाउने निर्णय भने आकस्मिक रूपमा गर्यो। टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णयपछि यति बेला विभिन्न पक्ष र कोणबाट समर्थन तथा विरोध भइरहेका छन्। सरकारको कदमप्रति थोरैले समर्थन जनाएका छन् भने अधिकांशले विरोध जनाइरहेका छन्। कतिपयले भने यसलाई आवश्यक कानुन बनाएर चल्न दिनुपर्ने तर प्रतिबन्ध नै गर्न नहुने टिप्पणीहरू गरिरहेका छन्। टिकटक प्रतिबन्ध लगाएको विरोध सत्ता पक्ष र प्रतिपक्ष दलका नेताहरूले मात्रै गरेका छैनन्। राजनैतिक दलका अलावा विभिन्न संस्थाहरू, कलाकार तथा पत्रकारहरूले समेत यति बेला टिकटक प्रतिबन्धको विरोध गरिरहेका छन्। कतिपयले वाक स्वतन्त्रतासँग जोडेर विरोध गरेका छन् भने कतिपयले सरकारको नियतमाथि नै प्रश्न गरिरहेका छन्। यम पञ्चकको पाँचौं तथा अन्तिम दिन बुधबार म्याग्दीको बेनी स्थित बालगृहमा रहेका अनाथ बालबालिकाहरूले सामूहिक भाइटिका लगाएर मनाएका छन्। नेपाल बाल संगठन म्याग्दीले सञ्चालन गरेको बालगृहमा रहेका बालबालिकाहरूले एक आपसमा टीका र माला लगाएर तिहार मनाएका हुन्। म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोलामा जन्मिएर हाल हङकङमा बसोबास गर्ने काँडा पुनको सहयोगमा बालगृहमा सामूहिक भाइटिका कार्यक्रम आयोजना गरिएको हो। बालबालिकाहरूलाई तिहार निराश नबनोस् भनेर सामूहिक भाइटिका कार्यक्रमका लागि सहयोग गरिएको पुनले बताएका छन्। म्याग्दी बालगृहमा हाल 9 जना बालबालिका आश्रित छन्। अभिभावकविहीन बालबालिकालाई बालगृहलाई आश्रयका साथै माध्यमिक तहसम्मको पठन पाठनको व्यवस्था मिलाएको छ। बाल संगठन म्याग्दीका अध्यक्ष राजेश साखेले बालगृहमा सामूहिक भाइटिका आयोजना गर्न पूजा सामग्री, मिठाई लगायत खानाका परिकारको व्यवस्था गर्ने पुनलाई धन्यवाद दिए। यस्तै तनहुँको ब्यास नगरपालिका 10 बैरनी स्थित उज्यालो बालगृहमा बालबालिकाले भाइटिका लगाएका छन्। बालगृहमा रहेका 2 बालिकाले 4 बालकलाई टीका लगाइदिएका थिए। जाजरकोट केन्द्रबिन्दु भएर कार्तिक 17 गते गएको भूकम्पमा परी ज्यान गुमाएको व्यक्तिको सम्झनामा सदरमुकाम खलङ्गाको ठाँटी बजारमा दीप प्रज्वलन गरिएको छ। बुधबार नागरिक समाज जाजरकोटको आयोजनामा दीप प्रज्वलन कार्यक्रम भएको थियो। प्रमुख जिल्ला अधिकारी सुरेश सुनार र सप्तरीमा कार्यरत जाजरकोटका मुख्य न्यायाधीश हेमन्त रावलले कार्यक्रमको शुभारम्भ गर्नुभयो। त्यसपछि उपस्थित आफन्त तथा स्थानीयले गरी 256वटा मैनबत्ती बालिएको थियो। मृतकका फोटोमा पुष्पगुच्छ समेत चढाइएको थियो। यही कार्तिक 17 गते राति रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जनाको ज्यान गएको थियो। त्यस्तै होटल संघ नेपाल पोखराको आयोजनामा पोखरामा विदेशी पर्यटकहरूले भाइटिका लगाएका छन्। होटल संघ नेपाल पोखराको आयोजनामा भएको 16औं भाइटिका महोत्सवमा उल्लेखनीय पर्यटक सहभागी भएका छन्। निधारमा टीका र गलामा माला लगाउन पाउँदा उनीहरू मक्ख देखिए। यस वर्षको भाइटिका महोत्सवमा 16वटा देशका 68 जना पर्यटकले भाग लिएको महोत्सवकी संयोजक पार्वती पाण्डेले जानकारी दिनुभयो। भाइटिका लगाउन पाउँदा नौलो अनुभूति भएको पर्यटकले बताए। यो पर्व निकै मन परेको उनीहरूको प्रतिक्रिया थियो। उनीहरू एकाअर्काको निधार हेरेर दङ्ग परेका थिए। पहिलो पटक नेपाल आउँदा यस्तो वातावरण पाएकोमा खुसी लागेको उनीहरूको भनाइ थियो। पोखराको रेनबो चिल्ड्रेन होमका बालिकाहरूले पर्यटकलाई टीका लगाइदिएका हुन्। उनीहरूले पर्यटकहरूलाई नेपाली परम्परा अनुसार टीका लगाएर उपहार दिएका थिए भने पर्यटकले पनि बालबालिकाहरूलाई दक्षिणा दिएका थिए। पर्यटकले देउसी भैलो र सांस्कृतिक कार्यक्रममा पनि भरपूर मनोरञ्जन लिए। नेपाली सांस्कृतिक पर्वको बारेमा जानकारी दिन कार्यक्रम सफल रहेको होटल संघ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो। नेपाल बैंक लिमिटेडले आफ्नो 86औं वर्षको कार्यकाल सफलतापूर्वक पूरा गरी 87औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा बैंकको प्रधान कार्यालयमा आयोजित रक्तदान कार्यक्रममा 150 जना रक्तदाताले भाग लिएका थिए। बैंकलाई आधुनिक, सफल र नेतृत्वदायक बैंकको रूपमा स्थापित गर्न सहयोग गर्ने सम्पूर्ण बैंकले कृतज्ञता व्यक्त गरेको छ। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भएको यस बैंकको उद्घाटन तत्कालीन राजा त्रिभुवन वीर विक्रम शाहले गरेका थिए। सार्वजनिक निजी साझेदारी PPP मोडलमा 10 जना लगानीकर्ताहरूले सुरु गरेको यस बैंकको चुक्ता पुँजी 8,42,000 र निक्षेप 17 लाख थियो भने लगानी 19 लाख थियो। आजको दिनसम्म अनवरत विश्वासको 87औं वर्षसम्म अटुट रूपमा बैंकिङ सेवा प्रदान गर्न सफल नेपाल बैंक लिमिटेडको लामो गौरवमय इतिहास रहेको छ। शताब्दीको हाराहारी अनुभव बटुलेको यस ऐतिहासिक बैंकिङ धरोहरले नेपाली मुद्रा र नेपाली नोट प्रचलनमा सहजता ल्याई राष्ट्रिय पहिचान र राष्ट्रिय एकताको प्रवर्धन गर्दै राष्ट्र निर्माणमा पुर्याएको योगदान विशेष रहेको छ। नेपाल बैंकले आफ्नो स्थापना कालदेखि राष्ट्र बैंक स्थापना हुनु पूर्व विक्रमसम्म 2012 सम्म देशको केन्द्रीय बैंकको रूपमा समेत कार्य गरी नेपालको बैंकिङ क्षेत्रको अभिभावकीय भूमिका निर्वाह गरिसकेको छ। सो पश्चात वाणिज्य बैंकको रूपमा देशको विभिन्न कालखण्डमा विषम परिस्थितिका बावजुद ग्राहक वर्गको असीमित विश्वास र भरोसालाई अक्षुण्ण राख्दै अगाडि बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामा 1.5 अर्ब रुपियाँ भन्दा धेरैको भाइ मसला विभिन्न देशबाट आयात भएको छ। दाजुभाइलाई सप्तरङ्गी टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई नरिवल, काजु, बदाम, ओखर, किसमिस, पिस्ता लगायतका भाइ मसला दिने प्रचलन रहेको छ। पछिल्ला वर्षमा यसको आयात बढ्दै गएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। साउन, भदौ र असोजमा 1 अर्ब 50 करोड 34 लाख रुपियाँको भाइ मसला आयात भएको छ। यो गएको वर्षको तुलनामा 34 करोड रुपियाँले धेरै हो। सबैभन्दा धेरै नरिवलको आयात भएको छ। 3 महिनामा 31 करोड रुपियाँ बराबरको नरिवल आयात भएको हो। भाइ मसलाको रूपमा प्रयोग हुने ओखर 76 करोड रुपियाँ बराबरको आयात भएको छ। गत वर्षको तुलनामा यस वर्ष काजुको आयात भने घटेको छ। गत वर्ष 30 करोड रुपियाँको काजु आयात भएकोमा यस वर्ष 13 करोड रुपियाँ बराबरको मात्र काजु आयात भएको तथ्याङ्क छ।
भाइ मसलाको रूपमा प्रयोग हुने बदामको आयात केही बढेको छ। 3 महिनामा 19 करोड रुपियाँ बराबरको बदाम आयात भएको छ। यस्तै 9 करोड रुपियाँको किसमिस र 5 लाख रुपियाँ बराबरको पिस्ता आयात भएको विभागले जनाएको छ। सुपारीमा आयात प्रतिबन्ध लगाएकाले यसपालि सुपारीको आयात भएको छैन। सुसंख्या र सेयर बाँडफाँडमा आपत्ति जनाउँदै फिल्म दिमाग खराबका निर्माताले प्रदर्शन रोक्ने घोषणा गरेका छन्। निर्माता रौनक विक्रम कँडेल र निर्देशक निश्चल बस्नेतले विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीले चाहेको समान व्यवहार हो र जबसम्म विदेशी चलचित्र र नेपाली चलचित्रलाई बराबरी सो प्रदान गरिँदैन तथा फिल्म प्रदर्शन भइरहन्जेल बराबरी सेयर बाँडफाँड हुँदैन तबसम्म नेपालमा चलचित्र प्रदर्शन रोक्ने निर्णय गरेका छौँ। यसबारे निर्देशक बस्नेतले फेसबुक लाइभ मार्फत पनि जानकारी गराएका थिए। उनले भनेका छन्, उत्साहका साथ मानिसहरू आइरहनु भए पनि कम सोमा चित्त बुझाउनु पर्ने। जबसम्म हाम्रो लगानी सुनिश्चित गर्ने वातावरण पाउँदैनौँ तबसम्म फिल्म चलाउँदैनौँ, बरु वैकल्पिक विधिबाट फिल्म देखाउँछौँ। उनका अनुसार अहिले विदेशी फिल्मले 10वटा सो पाउँदा चलचित्र दिमाग खराबले 3 देखि 4वटा मात्रै पाएको छ। नेपाली चलचित्रलाई हलहरूले प्राथमिकता नदिएकाले यो निर्णय लिन बाध्य हुनु परेको समेत उनले बताएका छन्। कसैलाई न्यु खोज्नु रेस राखेर यो गरेको होइन, सबैले व्यापार गरेपछि राम्रो फल आओस् भन्ने आशा गर्नु हुन्छ, त्यति मात्र रहेको हो। बस्नेतले स्पष्टीकरण दिएका छन्। चुनौती लिएर यो निर्णय गरेका छौँ। अफिसियल लेटरमा लेखेर पनि चाँडै सार्वजनिक गर्छौँ। दीपावली सकिएसँगै जनकपुर धाममा छठको तयारी सुरु भएको छ। छठ पर्व नजिकिँदै गएपछि जनकपुर धामको विभिन्न पोखरीमा स्थानीयवासी र क्लबहरूको सहयोगमा विशेष रूपमा सिंगार्न थालिएको छ। कतिपय पोखरीका घाटमा सरसफाई पनि गरिएको छ। तराईमा छठको छुट्टै महत्व रहेको डाक्टर राजेन्द्र विमलले बताएका छन्। मिथिला अञ्चलको पौराणिक महत्व बोकेको जनकपुर धाममा रङ्गसागर पोखरी, धनुषसागर पोखरी, अर्गजा पोखरी, महरसागर, रत्नसागर, गोरधोर, अरगजासर, नोचा पोखरी, मोटकोरबा पोखरी, दुधमती घाट लगायत पोखरी, नदी, तलाउलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। प्रत्येक वर्ष छठ मनाउनेहरू वृद्ध भइरहेकाले यस पर्वका लागि आवश्यक पर्ने सामानको जोहो गर्न किनमेल गर्नेको बजारमा निकै भिड देखिन थालेको छ। विगतभन्दा यस वर्ष छठ पर्वमा आवश्यक सामानको मूल्य निकै वृद्धि भएको स्थानीय परमेश्वर शाहले बताएका छन्। यस वर्ष मङ्सिर 3 गते षष्ठीको दिन विधिपूर्वक साँझको अर्घ्य दिने भए पनि यसको मुख्य विधि 3 दिन अगावैदेखि निष्ठापूर्वक सुरु हुने गर्दछ। इजरायली सेनाले गाजाको ठूलो मध्येको एक अल सिफा अस्पतालमा प्रवेश गरेको छ। इजरायली सेनाले अस्पताल प्रवेश गरेर त्यहाँको सबै तला र कोठाहरूमा सर्च गरेको छ। इजरायली सेनाले यो अस्पतालमा हमासले आफ्नो हतियारहरू लुकाएको जिकिर गरेको छ। अस्पताल मुनिको सुरुङबाट हमासले आफ्नो कमान्ड सञ्चालन गरेको पनि इजरायली सेनाको दावी छ। हमासले भने यो दावी अस्वीकार गर्दै अस्पताल कब्जा लिनु युद्ध अपराध भएको बताएको छ। उक्त अस्पतालमा सयौं सर्वसाधारण बिरामी र स्वास्थ्यकर्मी रहेका छन्। बीबीसीका अनुसार इजरायली सेनाले अस्पतालको प्रत्येक कोठामा छापा मारेको छ, तर त्यहाँ गोली चलाएको छैन। अल सिफा अस्पतालका एक चिकित्सकका अनुसार अस्पतालमा बिजुली, पानी र अक्सिजन छैन। यही कारण 6 जना नवजात शिशुको मृत्यु भएको अस्पतालका चिकित्सक डाक्टर अहमद मुखलाल्तीले बीबीसीसँग बताएका छन्। विदेश जानुभन्दा स्वदेशमै पसिना बगाउन उचित भन्ने सोचका साथ झापामा 5 युवाले एक वर्ष अघि 5 करोड रुपियाँको लगानीमा सुरु गरेको व्यावसायिक केरा खेतीले अहिले आशा लाग्दो आम्दानी दिन थालेको छ। भद्रपुर नगरपालिका 5मा 20 बिघा र गोरदह 5मा 57 बिघा जग्गा भाडामा लिएर वासुदेव उप्रेती, कमल थापा, प्रेम खड्का, प्रकाश निरौला र दारोगा जैसवालले श्री गणपति एग्रिकल्चर प्रणाली मार्फत केरा खेती गर्नुभएको हो। दुवै खेतमा रोपिएका केराका बोट लह लह भएर फस्टाएका छन्। भद्रपुरको खेतबाट एउटा यामको उत्पादन चाडबाडकै अवसरमा बजारमा पुगिसकेको छ भने गौरादहको उत्पादन चाँडै बजार लैजाने तयारी भइरहेको कम्पनीका अध्यक्ष वासुदेव उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार भद्रपुरको केरा खेतीमा दशैं र तिहारको समयमा 28,000 घारी केरा पाकेको थियो। ती सबै काठमाडौँ, वीरगञ्ज, चितवन र पोखराको बजारमा बिक्री भइसकेको छ। बजारमा प्रति घारी केरा औसत 1200 रुपियाँमा बिक्री भएको छ। फार्ममा फलेका सबै केरा कम्पनी आफैले बजारमा पुर्याएर बिक्री गरेको हो।
भारत नियन्त्रित कश्मीरमा बुधबार यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु भएको छ। साथै दुर्घटनामा अन्य 19 जना घाइते भएका छन्। बस पहाडी सडकबाट चिप्लिएर गहिरो खाडलमा खस्दा सो दुर्घटना भएको बताइएको छ। दुर्घटनाको विस्तृत विवरण आइसकेको छैन। त्यस्तै जिम्बाब्वेको ठूलो सहर बुलावायो नजिकै मंगलबार राति एउटा मिनीबस ट्रकसँग ठोकिँदा 22 जनाको मृत्यु भएको छ। बालुबायो बिट ब्रिज रोडमा बोर्डमा 21 यात्रु बोकेको टोयोटा क्वान्टम गाडी र यात्रु सहितको ट्रक ठोकिँदा अन्य 2 जना घाइते भएका थिए। मिनी बसका चालक सहित सबै 22 जनाको घटनास्थलमा मृत्यु भएको छ भने ट्रकमा सवार 2 जना घाइते भएको जिम्बाब्वेको सबैभन्दा ठूलो दैनिक पत्रिका द हेराल्डले रिपोर्ट गरेको छ। भारतीय ब्याटर विराट कोहलीले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 50 शतकको कीर्तिमान बनाएका छन्। विश्वकप क्रिकेटको सेमी फाइनलमा उनले बुधबार शतक पुरा गर्दै यसअघि सचिन तेन्दुलकरले बनाएको 49 शतकको कीर्तिमानी भङ्ग गरेका हुन्। तेन्दुलकरले 451औं एक दिवसीय अन्तर्राष्ट्रियमा 49 शतक बनाएका थिए भने कोहलीले 277औं खेलमा दक्षिण अफ्रिका विरुद्ध यही विश्वकपमा शतक हान्दै 49 शतकको कीर्तिमान बराबर गरेका थिए। न्युजिल्यान्ड विरुद्धको खेलमा उनले 113 बलमा 9 चौका र 2 छक्काको मद्दतमा 117 रन बनाएर आउट भए। कोहलीले बुधबारको शतकसँगै विश्वकप क्रिकेटमा 700 रन पूरा गर्ने कीर्तिमान पनि बनाएका छन्। समाचारको क्रममा मनसुन खबर। हिमाली क्षेत्रमा आज हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उच्च पहाड र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। आज दिउँसो कोशी लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हङकङमा चलिरहेको 4 दिवसीय महिला T20I क्रिकेटमा नेपाल तान्जानियासित 27 रनले पराजित भएको छ। जितका लागि 116 रनको लक्ष्य पछ्याएको नेपाल 16.5 ओभरमा 88 रनमा अल आउट भएको हो। नेपालका लागि सीता राणा मगरले 43 र कप्तान इन्दु वर्माले 15 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कको रन नै जोड्न सकेनन्। नेपालको सुरुवात नै राम्रो भएन। नेपालको ओपनर तथा शीर्ष क्रिजमा ब्याटर क्रिजमा टिक्न नसक्दा नेपालले 116 रनको सामान्य लक्ष्य पनि भेट्टाउन नसकेको हो। ओपनर बिन्दु रावल खाता नै नखोली पेभिलियन फर्केपछि तेस्रो नम्बरमा ब्याटिङ गर्न गएकी सम्झना खड्काले पनि खाता खोल्न सकेनन्। अर्की ओपनर पूजा महतो टिमको स्कोर 11 रन हुँदा व्यक्तिगत 3 रनमा आउट भइन्। चौथो नम्बरमा ब्याटिङमा गएकी काजल श्रेष्ठ र पाँचौं नम्बरकी कप्तान वर्माले नेपाली इनिङ्स सम्हाल्ने कोसिस गरे पनि काजल 9 रनमा आउट भइन्। त्यसपछि रुबिना छेत्री एक बल पनि फेस गर्न नपाउँदै रन आउट भइन्। अनुभवी ब्याटर सीता राणा मगरले वर्मासँग 17 रनको साझेदारी गरिन्। वर्मा व्यक्तिगत 15 रनमा आउट भइन्। सीता नवौं विकेटका रूपमा टिमको स्कोर 87 रन हुँदा क्याच आउट भइन्। यसअघि पहिला ब्याटिङ गरेको तान्जानियाले 20 ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनाएको थियो। तान्जानियाकी हुदा ओमरीले 25 तथा आइसा मोहम्मदले 21 रन बनाएका थिइन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।